व्यक्तित्वहरूमा हार्दिक अभिवादन, नमस्कार। आज यो हवन कार्यक्रम मुख्य रहेछ। विद्यालयको हवन कार्यक्रम भएको कारणले गर्दाखेरि म हवनको विषयमा अलिकति, अनि त्यसपछि विद्यार्थीहरूको शिक्षाको विषयमा, संस्कारको विषयमा र यो विद्यालयको विशेष मलाई के पनि लाग्यो भनेदेखि हवन सँगसँगै संस्कृत शिक्षाको पनि यसमा समावेश गरिएको कारणले गर्दा संस्कृत शिक्षाको बारेमा अलिकति तिनवटा कुरालाई जोडेर बोल्न चाहन्छु। अब सर्वप्रथम हवनको विषयलाई लिएर हेर्दाखेरि हवनका विभिन्न प्रक्रियाहरू छन्, हवनका विशेषताहरू बेग्लै बेग्लै छन्। अब सामान्यतया अग्निहोत्र लिएर प्रत्येक दिन हवन गर्नु प्रत्येक गृहस्थको धर्मको रूपमा लिइन्छ। त्यसमा एउटा गोपालन पनि सँगसँगै आउँछ, हवन सँगसँगै गोपालनको कुराहरू आउँछ। गाईको महत्त्व छ। हवन हामीले केले गर्छौँ? घिउले गर्छौँ। घिउलाई आज्य पनि भनिन्छ, हवन गर्ने घिउलाई आज्य भनिन्छ। जस्तो हामी पानी नै चढाउने हो, तर देवतालाई चढाउनेलाई हामी जल भनेर चढाउँछौँ होइन, त्यस्तै हवन गर्ने घिउलाई आज्य भनेर हवन गर्छौँ। त्यो घिउ के हुनुपर्छ, कस्तो हुनुपर्छ भन्ने कुराहरू के छ भनेदेखि हाम्रो स्थानीय जातका गाईहरू, भारतवर्षभित्रका जो लोकल गाई भनेर भनिन्छन्, स्थानीय जातका गाई भनेर भनिन्छन्, ती गाईका गोमयहरू होइन, गहुँदेखि लिएर दुध, दही, घिउमा विशेष खालको विशेषताहरू छ। यो अनुसन्धान पनि भइरहेछ। जस्तो विदेशी जर्सी, होलिस्टन, फिजीहरूको गाईको र हाम्रा स्थानीय जातका गाईहरूमा धेरै आकाश पातालका भिन्नताहरू छन्। यो स्थानीय जातको गाईको घिउलाई हृदय भनेर भनिन्छ। हृदयलाई पनि मुटु रोगहरूलाई सन्चो गर्ने, अहिले त मुटु रोग हुनेहरूले घिउ नखाउनु भनेर भन्छन् डाक्टरहरूले होइन, तर हाम्रा लोकल गाईका घिउहरू चाहिँ मुटु रोगको पनि ओखतीको रूपमा बताइएको छ आयुर्वेदमा। त्यसकारण त्यसको तात्विक रूपमा धेरै विशेषताहरू छन्, जुन हवनले गर्दाखेरि आउने धुवाहरूको पवित्रता होइन, गोमयले लिपेको ठाउँमा, गोबरले लिपेको हाम्रा स्थानीय जातका गाईका, शुद्ध गाईका, चरेका, जङ्गलमा जडीबुटी खाएका गाईका गोबरले लिपेको ठाउँमा बसेर हामीले हवन गर्नुको शुद्धता, त्यसको विषयमा म एउटा समाचार मैले धेरै अगाडि सुनेको थिएँ। भोपालमा एउटा ग्यास काण्ड भएको थियो, तपाईँहरू धेरैलाई थाहा होला। त्यो ग्यास काण्डमा धेरै मान्छेको मृत्यु पनि भयो र धेरै मान्छेलाई त्यसले प्रभावित गर्यो, अपाङ्ग आदि भए। तर एउटा नजिकै बसेर पासाङ परिवारलाई बसिरहेको पासाङ परिवारलाई केही पनि भएन। किन भएन भनेर अनुसन्धान गर्दै जाँदाखेरि उनीहरूले लोकल गाईको गोबरले लिपेको ठाउँमा बसेर त्यो लोकल गाईको घिउले हवन गरिरहेका थिए र त्यो वातावरणमा त्यो विकिरणलाई शुद्धिकरण गर्ने त्यसको शक्ति पावरले गर्दाखेरि उनीहरूलाई त्यो ग्यास काण्डको विकिरणले केही पनि दुष्प्रभाव पारेन भन्ने खालको समाचार मैले पढेको थिएँ। त्यसले गर्दाखेरि हाम्रो जुन अशुद्ध वातावरण हो त्यसलाई शुद्धिकरण गर्नुमा गाईको, लोकल गाईको घिउको होइन, परम्परागत रूपमा बनाइएको घिउको त्यसको चाहिँ धुवाको कति महत्त्व छ होइन। यज्ञात् भवति पर्जन्यः, पर्जन्यात् अन्न सम्भव। यो जुन अहिले वातावरण परिवर्तनको पनि कुरा आइरहेछ, मौसम परिवर्तनहरूको कुराहरू आइरहेछ होइन, क्लाइमेट परिवर्तनको कुराहरू आइरहेछ, त्यो पनि हाम्रो यो हवनले शुद्धिकरण गरेर त्यो सही सही बनाइन्छ। हरेक घरमा हवन गर्दाखेरि त त्यसको चाहिँ प्रभाव हुन्छ नि त होइन। त्यो खालको अवस्थाको पनि हामीले विचार गर्न पर्ने हुन्छ। जस्तो यत्रो चाहिँ विद्यालय हामीले सञ्चालन गरिरहेछौँ भने हामीले एउटा लोकल गाईको गोशाला पनि हामीले साथसाथमा चलाउन सक्यौँ, गोसेवा सिकाउन सक्यौँ विद्यार्थीहरूलाई भनेदेखि हाम्रा विद्यार्थीहरूको संस्कारमा, हाम्रो विद्यार्थीहरूको स्वास्थ्यमा धेरै सुप्रभाव पर्न सक्छ भन्ने मलाई लाग्छ। मैले धेरै ठाउँमा यो कुराहरू भने, जस्तो गुरुकुल, संस्कृतको गुरुकुल भनेको ठाउँमा पनि मैले जर्सीको विदेशी साँडेहरू लिएर आएर राखेको देखेँ होइन। विदेशी गाईहरू धेरै दुध दिन्छ, हाम्रो गाईहरूले दुध होइन अमृत दिन्छन्, त्यसकारण हामीले गोमाता भनेको हो। अमृत दिने गोमाताहरूलाई हामीले हेला गरेर विष दिने, जस्तो यो गाईलाई त भारतमा कति ठाउँमा मैले हेरेँ, यस्तो जर्सी गाईहरूको दुध त खानु नै हुँदैन भनेर भनिएको पाएँ मैले। त्यो त विषाक्त हो, जस्तो लुडो बनाएको रहेछ बच्चाहरूलाई खेलाउनको लागि, मलाई एकजनाले दिनुभएको थियो विभिन्न भाषामा, अङ्ग्रेजीमा, हिन्दीमा, मराठीमा, धेरै भाषामा। त्यो कस्तो थियो भने गाईको घिउले हवन गर्नेछ भने त्यो सिडी चढ्ने होइन, त्यो सर्प र सिडीको त्यो लुडो हुन्छ नि खेल्ने त्यो। अनि त्यसपछि पञ्चगव्यको प्रयोग गर्नेहरूले सिँढी चढ्ने, चिया पिउनेहरू झर्ने, त्यस्तो खालको हाम्रो प्राकृतिक कुराहरू जहाँ जहाँ प्रयोग हुन्छ त्यस्तै सिँढी चढ्ने होइन, अब साबुनले नुहाउनेहरू झर्ने, त्यस्तो बुकुवाहरू लगाउने, स्क्रबहरू गर्ने, नेचुरल जुन चाहिँ प्राकृतिक कुराहरूले हामीले अपनाउँछौँ, वातावरण मैत्री हुन्छ त्यो। जस्तो स्क्रब भन्ने कुरा माटोले नुहाउने कुराहरू छ, अहिले पनि त ब्युटी पार्लरमा त्यो माटै त पोतिदिन्छ अनुहारमा होइन। त्यस कारण मृत्तिका स्नान, मडबाथ भन्यो भने त्यही राम्रो हुन्छ होइन। मृत्तिका स्नान भन्यो भने ओहो कहिले पुरानो जमानाको पाखे रहेछ भने जस्तो, त्यो होइन। हाम्रो जुन कुराहरू ऋषिमुनिहरू महावैज्ञानिक थिए, सूक्ष्म दृष्टा थिए, हामीले देख्न नसकेका कुराहरू उनीहरूले देख्थे र हामीलाई उपदेश गरेका थिए भन्ने कुराहरू हामीले बुझ्न आवश्यक छ। ऋषिमुनिहरूले के भनेका थिए? उदके वह वह प्राण, पानीमा धेरै जीवाणु हुन्छन् भनेका थिए। उनीहरूसँग माइक्रोस्कोप त थिएन नि, यन्त्र थिएन हेर्नको लागि, तर पनि उनीहरूको सूक्ष्म चक्षुले देखेर बताएको थियो। अहिले अब वैज्ञानिकहरूले माइक्रोस्कोप बनाइसकेपछि त्यो यन्त्र लगाएर हेर्दाखेरि त्यो कुरा प्रमाणित भयो। त्यस्तै हरेक कुरा ऋषिमुनिहरूको अहिले हामीले प्रयोग गर्दाखेरि प्रमाणित हुन्छन्। त्यसले गर्दाखेरि त्यसमा हामीले विश्वास गरेर गर्नुपर्छ। हवनमा मैले यति कुराहरू भने हवनको विषयमा, र हवन सँगसँगै हामीले गोरक्षामा हामीले विशेष जोड गर्नुपर्छ। त्यसले हाम्रो संस्कार शिक्षा जस्तो कस्तो छ भनेदेखि धेरै कथाहरू आउँछन् होइन महाभारतमा, पुराणहरूमा, गोसेवा गर्दै पढ्ने कुराहरू धेरै ठाउँमा आउँछन्। त्यो गोसेवाबाटै उनीहरूलाई बुद्धि खुल्ने, शास्त्र खुल्ने कुराहरू त्यहाँ बताइएको छ। हाम्रो लोकल गाईको दुध खानेहरूको बुद्धि नै राम्रो हुन्छ, प्रतिभावान हुन्छन् उनीहरू। अब त्यसलाई मेटाउनलाई होइन, नराम्रो होस् भन्नलाई परचक्रीहरूले काम नलाग्ने गाईहरू दुध धेरै दिन्छ होइन, बाख्राहरू यो दिन्छ त्यो दिन्छ भनेर क्रस गरेका गुणहीन चिजहरू हामीले भित्राएर त्यसलाई प्रयोग गर्दै जाँदाखेरि हाम्रा देशमा पढेका एजुकेटेड मान्छेहरू चाहिँ खालि चाहिँ गैर देशहरूमा, विदेशहरूमा मात्रै नोकरी गर्न जानुपर्ने परिस्थिति छ। हामीले हाम्रो देशलाई अरू देशभन्दा माथि उठाउन किन सकिरहेको छैनौँ? यति राम्रो सुन्दर देश हामीलाई प्रकृतिले भरिपूर्ण देश हामीलाई परमेश्वरले दिएको छ भने यो देशलाई विकसित गर्न सक्ने खुबीवाला मान्छेहरू हामीले किन उत्पादन गर्न सकिरहेको छैनौँ भन्दाखेरि यी कुराहरूमा हामी चुकिरहेछौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो यो विद्यालयमा एउटा संस्कृत भाषाको पनि पठन पाठनको व्यवस्था रहेछ। संस्कृत भाषा भनेको के हो भनेदेखि एउटा विश्व भाषा हो। विश्वको जुनै देशमा गए पनि, जुनै कुनामा गए पनि त्यहाँ संस्कृत विश्वविद्यालयहरू हामीले देख्न सक्छौँ, संस्कृत विभागहरू देख्न सक्छौँ, संस्कृत पढेका मान्छेहरू देख्न सक्छौँ। जस्तो भारतवर्षमै पनि भनौँ न, अब हिन्दी नबुझ्ने ठाउँमा पनि संस्कृत भाषाको माध्यमले हामीले कुराकानी गर्न सक्छौँ। संस्कृत भाषाबाटै विकसित भाषा नेपाली भाषा पनि हो, संस्कृत भाषाबाटै विकसित भाषा हिन्दी भाषा पनि हो, र अझ बढी संस्कृत भाषाबाट विकसित अन्य भारतवर्षीय भाषाहरू छन्, जस्तै मराठी भाषाहरू भए, बङ्गाली भाषाहरू भए। मराठी भाषा अब हिन्दीमा नेपालीमा हामी किताब पनि भन्छौँ भने मराठीमा पुस्तक मात्रै भनिन्छ। जस्तो संस्कृत भाषामा बिडाला भनिन्छ भने नेपालीमा बिरालो भनिन्छ, हिन्दीमा बिल्ली भनिन्छ होइन। मराठी भाषामा मान्जर भन्छ बिरालोलाई, मान्जर कहाँबाट आयो त मार्जारा संस्कृतमा भनिन्छ। त्यस्तै संस्कृतका अनेक भाषाहरूबाट विकसित भारतवर्षका अनेकौँ भाषाहरू भए हुनाले संस्कृत भाषाको अध्ययनले हामीले धेरै भाषाहरू राम्रोसँग सिक्न सक्छौँ। अङ्ग्रेजी नै भाषा पनि, चाइनिज भाषा पनि, जस्तो चाइनिज भाषाको कुरा गर्दाखेरि म तपाईँहरूलाई एउटा प्रसङ्ग सुनाउँछु। संस्कृत भाषा पढेको, संस्कृतलाई शुद्ध उच्चारण गर्न सकेको मान्छे, जस्तो संस्कृत भाषाको उच्चारण गर्नलाई अलिकति कठिन हुन्छ। अ इ उ ऋ ल क य उ य छ व र ट ल ङ म ङ न झ फ घ ढ स ज ब ग ड स ख फ छ ठ थ च ट त क प स स स र ह भनेर जुन चाहिँ एउटा जिब्रो फटकारिने हुन्छ नि संस्कृत भाषाको उच्चारण गर्दाखेरि, त्यो मान्छेले चाइनिज भाषा पनि सजिलैले सिक्न सक्ने, जापानिज भाषा पनि सजिलैले सिक्न सक्ने होइन, अङ्ग्रेजी भाषालाई पनि शुद्ध तरिकाले उच्चारण गर्न सक्ने, जस्तो अङ्ग्रेजले बोल्छ त्यस्तै बोल्न सकिने, त्यसरी नै जिब्रो बटार्न सकिने, त्यो क्षमता चाहिँ संस्कृत भाषा शुद्ध शुद्ध उच्चारण गरेर पढ्ने विद्यार्थीमा हुन्छ भन्ने कुरा मैले पनि अनुभव गरेको कुरा हो। किनभनेदेखि मैले मेरो छोराछोरीलाई संस्कृत भाषा मात्रै बोलेर हुर्काएको होइन सानैदेखि, त्यसले गर्दा उनीहरू चाइनिज सिक्न गए पनि अरूभन्दा हामीले एकदम छिटो सिक्यौँ भन्ने होइन, अङ्ग्रेजीमा पनि त्यति नै राम्रो बोल्न सक्ने, अरू भाषाहरू धेरै भाषाहरू सिक्नलाई चाहिँ सजिलो हुने। भारतवर्षीय भाषा जस्तो मराठी भाषा पुणेमा त खास गरी कस्तो छ भनेदेखि संस्कृतमय भाषाहरू छ त्यहाँ। सन्ध्याकाल भनेर भन्छ, सन्ध्या भनेर त्यहाँको भाषामा भन्दाखेरि कन्नड भाषा भयो, सबै संस्कृत भाषाबाट विकसित छन्। त्यसले गर्दाखेरि संस्कृत भाषाको महत्त्व एउटा विश्व भाषाको रूपमा रहेको छ भनेर हामीले बुझ्न पर्छ होइन। त्यसलाई सम्मान गरेर राम्रोसँग पढियो भनेदेखि अरू सबै कुराहरूमा अरूभन्दा हामी विशिष्ट हुन सक्छौँ, नत्र अरूभन्दा हामी के फरक हुन्छौँ, के भिन्नता छ त भन्दाखेरि हाम्रो क्षमता वृद्धि, बुद्धि वृद्धि, हाम्रो तार्किक क्षमतामा वृद्धि, हाम्रो एउटा ब्रेनको चाहिँ सिस्टम हुन्छ नि, त्यो नै विकसित हुने चाहिँ रहेछ भन्ने कुरा हामीले बुझिरहेछौँ होइन। ऋषिमुनिहरूले पनि त्यसरी नै भनेर जानुभएको छ। के भन्छ भनेदेखि यन्नवे भाजने लग्ने संस्कारो नान्यथा भवेत्। जुन चाहिँ बचपनमा दिइने संस्कार हो त्यो चाहिँ लेपिएर बस्छ। त्यसकारण सानो उमेरमा हामीले अभिभावकहरूले बच्चाहरूलाई कसरी अगाडि बढाउनुपर्छ होइन, लेख्नमा मात्रै सिकाउने एक थरी हुन्छ, लेख्नुभन्दा पनि बोल्नुमा महत्त्वपूर्ण छ। लेख्न त एउटा समय आएपछि मान्छेले लेख्छ। एकदम सानो बच्चाहरूलाई चाहिँ श्रुतिधर भनेको तपाईँहरूले सुन्नु भएको होला, बच्चाहरू सुनेर सिक्ने समय हो। सुनेर सिक्ने बच्चाहरूलाई सुरुमै लेख्न लगायौँ भने उनीहरूले केही पनि बुझ्दैन, लेख्न त लेख्छन् होइन, पास पनि गर्छन्, A+ पनि आउँछ होइन, 90% पनि आउँछ, सबै आउँछ, तर उनीहरू जति हुनुपर्ने हो, जति हुन सक्थे त्यति हुँदैनन्। त्यसले गर्दाखेरि हामीले एउटा पढाइलाई सुनाइको माध्यमले, बोलाइको माध्यमले जति सानो बच्चा भयो त्यति श्रुतिधर सुनाउने, उनीहरूलाई त गुरुहरूले सुनाइ सुनाइकनै सिकाउने हो। सानो बच्चाहरूलाई पुस्तक, कापी, कलम दिन आवश्यकै छैन। हाम्रो संस्कारमा कस्तो छ भनेदेखि 5 वर्षसम्म पुलपुलियालै राख्नु भनेर भनिन्छ, पुलपुलिएरै बस्न पाउनुपर्छ। 5 वर्ष नहुँदै बच्चाहरूलाई पुस्तक, कापी, कलम दिनु एउटा बाल अधिकारलाई हनन गर्नु हो। लालयत पञ्चवर्षाणी 10 वर्षाणी ताडयत प्राप्ते तु षोडशे वर्षे पुत्र मित्रवदाचरित भनेर भनेको छ। 5 वर्षसम्म हामीले एकदम खेलाइ खेलाइ माया गरेर हुर्काउनुपर्छ बच्चाहरूलाई, गाली गर्नु हुँदैन, यसो नगर उसो नगर भन्नु। यो विश्वमा अरू हाम्रो देशमा चाहिँ 2 वर्ष हुँदै घुचाउँदै स्कुल लैजाने होइन। अब त्यो पढ्ने बेलै नहुँदा पढाएपछि पढ्ने बेला भएपछि उनीहरूलाई पढ्न मन लाग्दैन, पढ्ने कुराबाट वितृष्णा जाग्दै जान्छ। त्यसले गर्दा सानो बच्चाहरूलाई खेलाइ खेलाइकन बोली बोलिकन सिकाउने हो। त्यो पुस्तक, कापी, कलम दिएर यो घोक यो रट भनेर कक्षा कोठामा लट्ठी लिएर होइन बाध्य पारेर बस्दाखेरि उनीहरूको मस्तिष्कहरू जति विकसित हुनुपर्ने हो त्यति विकसित हुँदैन। त्यसले गर्दाखेरि सानो बच्चाहरूको उस सन्दर्भमा जस्तो यहाँनिर 5-6 कक्षादेखि मात्रै संस्कृत भाषाको पठन पाठन रहेछ। मैले सरसँग कुरा पनि गरेँ, सानो बच्चाहरूलाई जसलाई चाहिँ ओरल रूपमा मात्रै सिकाउनुपर्छ होइन, सुनाएर सिकाउनुपर्छ, उनीहरूलाई श्लोकहरू कण्ठ गराउन सक्नुपर्छ। जस्तो अहिले नेपाली पढाउने कति चाहिँ शिक्षक शिक्षिकाहरूलाई नेपालीको रामायणको श्लोक वाचन गर्न आउँदैन, छन्दोबद्ध श्लोकहरू कविताहरू वाचन गर्न आउँदैन। त्यो बच्चाहरूलाई सानैमा सिकाइदियो भने उनीहरूको जिब्रो यसरी फट्कारिन्छ, पछि गएर जे पनि पढ्न सक्छन् होइन। आफूले पढ्न पर्ने विद्याहरू संस्कृतको होस्, भोलि गीता पढ्न मन लाग्ला, वेद पढ्न मन लाग्ला, उपनिषद पढ्न मन लाग्ला, रामायण पढ्न मन लाग्ला, महाभारत पढ्न मन लाग्ला, पुराणहरू पढ्न मन लाग्ला, जे पनि पढ्नको निमित्त उनीहरूलाई बाटो खुल्न सक्छ होइन, जिब्रो फट्कारिन्छ। अरू अङ्ग्रेजी नै भाषा, चाइनिजै भाषा, अरू विभिन्न देशका भाषाहरू, फ्रेन्च, जर्मन भाषाहरू पढ्नको निमित्त पनि यो संस्कृत पढेर आएका, जगमा संस्कृत भएका विद्यार्थीहरूलाई सहज हुँदो रहेछ भन्ने कुरा हामीले देखिरहेछौँ होइन। उनीहरूको क्षमता, उनीहरूको तर्कशक्ति सबै कुराहरू अरूको भन्दा विशिष्ट हुँदो रहेछ। जस्तो म उदाहरणको लागि दिन्छु, मेरो भाइ एमडी डक्टर छ होइन, उसले डाक्टरहरूलाई पढाउँछ, ऊ एसएलसीसम्म संस्कृत पढेको, त्यसपछि साइन्सपट्टि गएको हो होइन। तर ऊ संस्कृतको यति विद्वान छ, उसले के भन्छ भनेदेखि बच्चादेखि नर्सरीदेखि अङ्ग्रेजी माध्यमले पढेर आएछ, मातृभाषा त होइन, त्यसले गर्दाखेरि जुन मदर टङ छैन नि त्यो भाषामा उनीहरूले वास्तवमा राम्रोसँग बुझ्न सक्दैनन्, रटन्ते मात्रै हुन्छ, घोकेको मात्रै जान्दछन्। अङ्ग्रेजीमा पढाए पनि एमबिबिएसको विद्यार्थीले बुझ्दैन, नेपाली पनि बुझ्दैन, के भाषामा सिकाउने समस्या हुन्छ, तर्क क्षमता पनि छैन। जुन डाक्टर पढिरहेछन् उनीहरूले भोलि गएर बिरामीको अगाडि राम्रोसँग उपचार गर्ने, बिरामीको अवस्था बुझ्ने पनि क्षमता नहुँदो रहेछ। त्यसले गर्दा अङ्ग्रेजी माध्यमले पढेर आएका भन्दा नेपाली माध्यमले पढेर आएका विद्यार्थीहरू राम्रा छन्, मातृभाषाबाट पढेर आएका विद्यार्थीहरूले चाहिँ राम्रोसँग बुझ्न सक्छन् भनेर उसले भन्थे होइन। त्यो संस्कृत पढेर आएको कारणले गर्दाखेरि हामी त सबैजना बच्चै बेलादेखि संस्कृत बोलेर हुर्किएको होइन, संस्कृत पढेर आएको, त्यसले गर्दाखेरि तिमी कसरी यस्तो भयो, कस्तो प्यारेन्टिङ हो तिम्रो, कि तिम्रो छोराछोरी यस्तो छन् भनेर कतिजनाले सोध्नुहुन्छ क्या। अरू केही प्यारेन्टिङ होइन, संस्कृत बोलेर हुर्काएको, संस्कृतका हाम्रा प्राचीन संस्कारहरू हामीले दिएको होइन। शिक्षामा अहिले बलजफ्ती यति नम्बर ल्याउनुपर्छ भनेर बाध्य पार्दा विद्यार्थीहरूलाई अवसाद हुने, एन्जाइटी हुने, डिप्रेसन हुने र आत्महत्या गर्न मन लाग्ने पनि भइरहेछ। कति छोराछोरीहरू आत्महत्या गरिरहेछन्। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरूलाई तिमी प्रयत्न गर मात्रै भन्न सकिन्छ, तिम्रो यो रिजल्ट हुनुपर्छ भनेर भन्न मिल्दैन। भगवान कृष्णले पनि त्यही भन्नुभएको छ, कर्म गर फलको आश नगर भनेर भन्नुभएको छ। फल हाम्रो हातमा छैन होइन, हाम्रो कर्म चाहिँ हाम्रो हातमा छ। कर्म हामीले गर्ने हो, फल जस्तो आए पनि उपरवालाको हातमा छ फलको लागि। त्यसले गर्दा प्रयत्न गर्न मात्रै प्रोत्साहन गर्नुपर्छ बच्चाहरूलाई। तिमी किन फर्स्ट भएनौ, तिमीलाई किन अर्काले जित्यो, तिम्रो किन नम्बर कम आयो भनेर एकदमै चाहिँ टर्चर गर्ने, दबाब गर्ने, उनीहरूको मानसिक अवस्थालाई अवसादमा पुर्याउने, एन्जाइटीमा पुर्याउने। अहिले हाम्रो देशमा मात्र होइन, हाम्रो देशमा त भर्खर सुरु भइरहेछ, विकसित देशहरूमा पनि एकदम सामान्य उपचारको ठाउँमा चाहिँ एन्जाइटीको ट्याब्लेटहरू दिने विद्यार्थीहरूलाई, त्यो खालको अवस्था छ भन्ने जुन मैले सुने, त्यसले गुरु भक्ति, ईश्वर भक्ति, वेद भक्ति होइन, त्यस्ता चाहिँ भक्ति मार्गले, भक्ति हुनाले नै विद्यार्थीहरूलाई यी अवसादबाट, यी एन्जाइटीबाट, हवनले, पूजाले, यी सबै कुराले, आस्थाले, विश्वासले मान्छेलाई डिप्रेसन, एन्जाइटीहरूबाट बाहिर ल्याउन मद्दत गर्छ। आएका हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ, अभिभावकहरूले बुझ्नुपर्छ। यसरी हामीले शिक्षालाई अग्रगामी, एउटा विकसित, एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धाको रूपमा अगाडि बढाउनुपर्छ। यति भन्दै हाम्रो यस विद्यालय डिएभी सुशील केडिया विश्वभारती विद्यालयका सम्पूर्ण विद्यार्थी, अभिभावक, शिक्षक शिक्षिकाजीहरू, विशिष्ट व्यक्तित्वहरू जो जो हुनुहुन्छ, प्रमुख अध्यक्षज्यूहरू जो जो हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मलाई यहाँ दुई शब्द बोल्ने मौका दिनु।